हामीले गत वर्ष एक ठाउँमा मात्रै एमरी चाहिँ नि को चाहिँ बिक्री वितरणको स्थल थियो भने अहिले त्यस कारणले गर्दा हामीले तीन ठाउँमा छुट्टा छुट्टै तीनवटा स्टलमा एमरी बिक्री हुन्छ र त्यहाँ चाहिँ बसेर खानेको व्यवस्था पनि मिलाइएको छ। र चाहिँ प्रतियोगिता चाहिँ एक साइडमा हुन्छ। हाम्रो जुन चाहिँ गणेश टोलमा हामीले यताबाट माथि लेफ्ट साइडमा चाहिँ हाम्रो स्टलहरू जुन जो खानाका परिकारका स्टलहरू रहन्छन्, राइट साइडमा हामीले एमरी प्रतियोगिताका चाहिँ स्टलहरू रहनेछन्। त्यस कारणले गर्दा अहिले पोहोरको भन्दा अलिक केही व्यवस्थित गर्ने हामीले तयारी गरिरहेका छौँ भने र अर्को कुरा चाहिँ त्यो उक्त प्रतियोगितामा हामीले जुन एमरीको चाहिँ नि तपाईँको हामीले चाहिँ जति पनि एमरीको प्रतियोगितामा आउनेलाई पनि स्टल निःशुल्क गरेका छौँ। यसै गरी चाहिँ नि तपाईँको जो चाहिँ नि एमरी लगायत अन्य विभिन्न स्टल 6वटा स्टल 7वटा स्टलमा हामीले ठाउँको चाहिँ निःशुल्क चाहिँ नि व्यवस्था गरेका छौँ भने त्यसै गरी टिम दर्ता पनि हाम्रो निःशुल्क रहेको छ। किनकि यो संस्कृति संरक्षण गर्ने उद्देश्य भएको कारणले गर्दा यसलाई अर्थसँग जोडेर हामीले यसलाई आम्दानीको बाटोतर्फ होइन कि संस्कृति संरक्षण गर्ने, यो कलाको संरक्षण गर्ने हेतुले हामीले चाहिँ सम्पूर्ण कुराहरू हामीले निःशुल्क चाहिँ नि गरेका छौँ भने यसमा चाहिँ नि एमरीको चाहिँ हामीले मूल्य जुन खुवासहितको खुवा एमरीको चाहिँ नि 100 रुपियाँ, यसै गरी चाकु एमरीको चाहिँ नि 80 रुपियाँ, समयबजीको 200 रुपियाँ, बाह्रको 150 रुपियाँ। त्यसै गरी नेवारी ड्रेस पनि लगाएर फोटो खिच्न चाहनु हुनुभयो भने त्यसलाई चाहिँ हामी गहना लगाएर फोटो खिचेको चाहिँ नि 100 रुपियाँ। त्यसै गरी सेलरोटी तरकारीको चाहिँ हामीले 80 रुपियाँ चाहिँ गरेका छौँ भने मोमोको 120 रुपियाँ मूल्य, उनीहरूलाई त्योभन्दा बढाएर लिन पाउँदैन। हामीले त्यति रेट चाहिँ नि हामीले एकदम नोमिनल रेट चाहिँ नि कायम गरेर स्टलमा राख्न चाहने जथाभावी मनपरी ढङ्गले चाहिँ उयो के अरे यही बेला कमाउने हो भन्ने हिसाबले हामी त्यो कार्य गर्न दिने छैनौँ। त्यहाँभन्दा बढी त लिन पनि पाइँदैन। यस कारणले गर्दाखेरि अन्य कुराहरू विशेष गरी अब मैले भने सांस्कृतिक कार्यक्रमहरूलाई पनि हामीले फोकसको रूपमा लिएका छौँ। किनकि अब यो सांस्कृतिक कार्यक्रम भन्ने बित्तिकै तपाईँको सबैको युवाहरूको र विशेष गरी अन्य चाहिँ वृद्ध वृद्धाको पनि त्यसमा अत्यन्त अभिरुचि भएका कारणले गर्दाखेरि हामीले आधुनिक गायकहरू पनि बोलाएका छौँ भने त्यसै लोकगायक आधुनिक गायकहरूमा हामी करिब 5जना चाहिँ प्रस्तुति रहनेछ। त्यसै गरी लोकगायकमा पशुपति शर्माको मैले अघि नै भने पशुपति शर्माको प्रस्तुति पनि रहनेछ र अन्य केही चाहिँ कलाकारहरूको नृत्य पनि रहनेछ भने अन्य चाहिँ वेशभूषा लगायतका हामीले कार्यहरू त्यहाँ त्यो किसिमको हामीले तयारी गरिरहेका छौँ। यस कारणले गर्दा।
नेवारी भोज न्यु रोड भित्रको त्यहाँ पनि पाइन्छ। अनि लहना भन्ने त्यहाँ अहिले पर्स्याङमा छ, त्यहाँ पनि पाइन्छ। बिस्तारै यो पपुलर पनि हुने हरेक प्रोग्रामहरूमा यो मरी राखिरहेको छ। होइन, अब त्यो त चल्यो भने खुल्छ। जस्तो नेवारी भोज न्यु रोड भित्रको त्यहाँ पनि पाइन्छ। अनि लहना भन्ने त्यहाँ अहिले पर्स्याङमा छ, त्यहाँ पनि पाइन्छ। बिस्तारै यो पपुलर पनि हुने हरेक प्रोग्रामहरूमा यो मरी राखिरहेको छ। होइन, अब त्यो त चल्यो भने खुल्छ।